दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपालका कम्युनिस्ट पार्टीमा फुट्ने र जुट्ने क्रम निरन्तर चलिरहने प्रक्रियाभित्र पर्न थालेको छ। हालसालै मात्र पनि पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी केन्द्र र माधव नेपालले नेतृत्व गर्नुभएको एकीकृत समाजवादी बीच एकता हुने चर्चाले राजनीतिक बजार गरमाएको छ। आज मैले नेपालका कम्युनिस्ट फुट्न र जुट्न किन बेर लाउँदैनन् भनेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ एकीकृत समाजवादीका वरिष्ठ नेता घनेन्द्र बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब प्रचण्डको छाता ओढ्न लाग्नुभयो, फेरि एमालेबाट उछिटिएर समाजवादी बनाउनु भयो, फेरि प्रचण्डको छाता ओढ्ने तयारीमा हुनुहुन्छ होइन?
त्यो छाताभित्र नजाने मध्येको एकजना म।
ए तपाईँ जानुहुन्न एकता प्रक्रियामा भनेपछि त्यो
हामी केही साथीहरू एउटा महत्त्वपूर्ण हिस्सा हामी त्यो छाताभित्र नजाने निर्णय गरेका छौँ।
गर्नुभएको छ। म आज एउटा चाहिँ यहाँ खोलौँ, तपाईँ 17 वर्ष जेल बस्नुभयो,
हजुर
तपाईँ अहिले जेनजीहरूले आन्दोलन गरिरहेको हुनुहुन्छ, तपाईँ 19 वर्षको उमेरदेखि राजनीतिमा लाग्नुभयो, 17 वर्ष जेल बस्नुभयो र तपाईँ नेपालको वरिष्ठ वामपन्थी नेता भन्छु म।
हो।
तपाईँ प्राविधिक रूपमा समाजवादीको वरिष्ठ नेता भए पनि नेपालको वाम आन्दोलनलाई झापा आन्दोलनदेखि अहिले र अहिले जेनजी विद्रोहसम्म देखेको मान्छे किन नजाने हुनुभयो तपाईँहरू माओवादीको छाता ओढ्न? सोझै भनिदिनुहोस् त।
अब हामी त्यहाँ नजानु पछिका कारणहरू धेरै छन्। पहिलो कुरो, मुलुकको कम्युनिस्ट आन्दोलनको इतिहासमा एकीकरण, विभाजन, खास गरेर यो 20को दशकको अन्त्यतिर आएर विभाजन सुरु भयो। त्यस पछाडि एकीकरणको प्रक्रिया थालौँ भनेर धेरै हाम्रा नेताहरूले प्रयास गरे। अब व्यक्ति व्यक्तिका
एउटा थियो Nepal Communist Party, Nepal Communist Party Manandhar, Nepal Communist Party Burma, Nepal Communist Party फलाना, नेपाल कम्युनिस्ट पार्टी तिलाना,
पुष्पलाल, मनमोहन, पुष्पलाल, अब मोहन विक्रम, शम्भुराम लगायतका या यी टाउका जोडेर एकता गर्ने प्रयास गरे।
टाउका पछिका पार्टी थिए एक जमानामा।
विभाजनका कारकहरू जे थिए ती कारणहरूलाई जस्ताको तस्तै कायम राखेर एकता गर्ने प्रयास गरे, सम्भव भएन। त्यस पछाडि फेरि नयाँ ढङ्गले पुनर्गठित हुन थाल्यो कम्युनिस्ट आन्दोलन 30को दशकमा। कोही भनौँ न कुन पार्टीबाट कोही चोइटे, कोही फुटे, फेरि त्यहाँबाट अलग भए, यसरी फेरि नयाँ ढङ्गले देशव्यापी रूपमा विभिन्न कम्युनिस्ट पार्टीका मान्छेहरू चाहिँ, नेताहरू चाहिँ, कार्यकर्ताहरू चाहिँ, खास गरेर कार्यकर्ताहरू पुनर्गठित हुन थाले। अनि 40को दशक भनेको फेरि नयाँ ढङ्गले पुनर्गठनको दशक बन्यो र पुनर्गठित
50सम्म आउँदा थुप्रैहरू एकीकरण भए, कोही माओवादीका नाममा भए, कोही एमालेका नाममा भए।
नाममा भए सानातिना समूहहरू होइन, जस्तो हामी झापा आन्दोलनमा एउटा कोअर्डिनेसन केन्द्र बनाउँदै आयौँ होइन, यसरी एकीकरणको प्रक्रिया मैले यही भन्न थालेको यो प्रक्रिया भयो।
ओके, अब लु भन्नु आयो, अब अहिले चाहिँ तपाईँहरू के का
अहिले ठ्याक्कै अवस्था के हो भने माओवादी र एमाले मिले पनि, एकीकृत समाजवादी र माओवादी मिले पनि, एकीकृत समाजवादी र एमाले मिले पनि, त्यो एकीकरण भए पनि परिस्थितिमा कुनै भिन्नता आउने देखिएन। कम्युनिस्ट आन्दोलनमा कुनै नयाँ कुरा आउने देखिएन।
त्यही पनि त तपाईँहरू सबै सर्लका माधव नेपालजीको नेतृत्वमा गएर माओवादीको छाता ओढेको भए कमसेकम हामी समाज पत्रकारहरूलाई पनि त फलानु कम्युनिस्ट पार्टीका नेता भनेर लेखिरहनु पर्दैन थियो नि त।
तर
हामीहरू पनि यो कम्युनिस्ट पार्टीका चाहिँ 2 दर्जनभन्दा बढी समूह छन्।
एउटा कुरो अहिले होइन, कम्युनिस्ट पार्टीहरूभित्र पनि एकदमै उथलपुथल छ। अहिले सिङ्गो मुलुकको राजनीति उथलपुथलमा गएको छ र विभिन्न पार्टीहरू, चाहे कम्युनिस्ट पार्टी हुन् चाहे गैर कम्युनिस्ट पार्टी हुन्, त्यहाँ पनि नयाँ ढङ्गले उथलपुथल सुरु भएको छ र अब नयाँ ढङ्गले पुनर्गठित हुने शक्तिहरू बिचमा जस्तो 40को दशकमा भयो, तिनीहरूको बिचमा फेरि नयाँ ढङ्गले एकीकरण गर्ने, नयाँ सोचका साथ एकीकरण गर्ने, नयाँ चिन्तनका साथ एकीकरण गर्ने, हिजोका विकृति विसङ्गतिहरूलाई परित्याग गर्दै हैन एकीकरण गर्ने सिलसिला सुरु हुनुपर्छ भन्ने मान्यता बोक्यौँ। र कम्युनिस्ट पार्टी वास्तवमा भन्ने हो भने कम्युनिस्ट पार्टी रहेन,
र नेपालमा कम्युनिस्ट पार्टी छैनन् अब।
होइन, कम्युनिस्ट पार्टी नाम रह्यो तर असलमा अन्तर्वस्तुमा कम्युनिस्ट पार्टी रहन गएन।
भनेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेको छ, तपाईँहरूको अहिले अब विलय भइ नसकेको भए पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले छ, हुँदै हुँदै थुप्रै छन् त अहिले कम्युनिस्ट पार्टी। यी सबै नक्कली कम्युनिस्ट हुन् अथवा खोलोडा?
नामका कम्युनिस्ट पार्टी कम्युनिस्टै छैनन् भन्ने होइन, सबै पार्टीभित्र कम्युनिस्टहरू छन्।
नेपालमा कम्युनिस्ट छैनन् त्यसो भए।
नेतृत्व फिक्का बनाइदियो, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट सोच, चिन्तन, दृष्टिकोणलाई फिक्का बनाइदियो। परिणामत कम्युनिस्ट आदर्श कायम रहेन।
अब मैले अघि हजुरलाई जोडेँ, तपाईँहरू चाहिँ किन अब प्रचण्डसँग विलय हुन नलाग्नु भयो?
त्यसो भए विलय भएर के कुनै नयाँ परिणाम निस्किने होइन।
त्यो एकता गर्न लागु भएको माधव नेपाल प्रचण्डले एकीकृत समाजलाई विलय गराउन खोज्नु भएको त्यहाँ
अब त्यसलाई मैले विलय त भन्ने शब्द नभनौँ, त्यो एकता जस्तो वामदेवजी र हाम्रो पार्टीको बिचमा पनि बिचमा एकता भयो, त्यो एकता हामीले एकता भन्यौँ, तर दुनियाँले के बुझ्यो, संसारले के बुझ्यो भने त्यो विलय।
भयो।
अहिले हामी एकता भन्छौँ, त्यो एकतै हो भन्छौँ। दुनियाँले के बुझ्छ? यो पार्टी चलाउन नसकेर, यो पार्टी टिकाउन नसकेर, अड्याउन नसकेर वास्तवमा त्यहाँ गएर विलयीकरण भयो भन्ने बुझिन्छ। त्यसो भएको हुनाले अब नेतृत्वको पुनर्गठन, खास गरेर कम्युनिस्ट पार्टीका कुन नेताहरूकै कारणले कम्युनिस्ट आन्दोलन जसरी एउटा खतरामा पर्यो, हस्तान्तरण गर्दै आफू संरक्षकको भूमिकामा रहेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो भने अगाडि बढ्छ, नभए नेतृत्व त्यही, नीति त्यही, अब त्यसले त्यो अलिकति सङ्ख्या थपिएर तर त्यहाँ पनि फेरि नयाँ ढङ्गले विभाजन हुने प्रक्रिया सुरु हुन्छ र अन्ततोगत हालत यही हुन्छ।
अब प्रचण्डले पनि त आफूले चाहिँ यत्रो जनयुद्ध गरेर ल्याएको भनिएको पार्टीको नामै फेर्न तयार हुनुभएको छ नि त तपाईँहरू है,
यसकारण हामी जान्छौँ। एउटा के कुरो सोचौँ भने प्रचण्डजी नाम फेर्नुहुन्छ होइन, चिन्ह नाम सबै फेर्न।
चुनाव चिन्है चेन्ज हुन तयार गर्नु भएको छ, नाम तपाईँहरूको पार्टीको हुने भएको छ, चुनाव चिन्ह पहिले वामदेवजीले प्रयोग गरेको भएको छ।
यस्तो छ सवाल के छ भने प्रचण्डजीले नाम फेर्न सजिलै सक्नुहुन्छ। हिजो एकीकरण गर्दा एमाले र माओवादी केन्द्रको बिचमा एकता हुँदाखेरि पनि उहाँले नाम पनि फेर्नुभयो, चुनाव चिन्ह पनि त्यो फेर्नुभयो, होइन? यी सबै त काम त हिजो पनि गर्नुभयो नि त। फेरि गएर पुरानै ठाउँमा पुग्ने स्थिति बन्यो, फेरि अहिले फेर्दै हुनुहुन्छ। त्यसले तात्विक अन्तर के गर्छ र? तात्विक भिन्नता केही गर्दैन। यसो भएको हुनाले उहाँले अब यिनै नेताहरू खास गरेर एमाले भित्र केपी ओलीको नेतृत्व, यहाँ माधव प्रचण्डको नेतृत्व, प्रचण्ड माधवको नेतृत्व, होइन, यही स्थिति कायम हुने हो भने जसलाई नेपाली जनताले अविश्वास गरिसके, जसलाई नेपाली जनताले वास्तवमा भन्ने हो भने अस्वीकार गरिसके,
नेतालाई अस्वीकार गरेका कि पार्टीलाई नै अस्वीकार गरेका? तपाईँहरू पनि अर्को एउटा लालेपप देखाइरहनु भएको छ क्या।
अब यसलाई दुईटा पहिलो कुरो त नेताहरूलाई नै अस्वीकार गरे, होइन, यी पुरानो पुस्तालाई नै अस्वीकार गर्यो, यसले ठाउँमा पुर्याउँदैन भनेर। दोस्रो कुरो यिनीहरूकै कारणले चाहिँ नेपाली जनतामा के भयो त भन्दाखेरि कम्युनिस्ट पनि काङ्ग्रेस जस्तै, राप्रपा जस्तै, अरू अरू जस्तै रहेछ भन्ने ठाउँमा पुर्याए र कम्युनिस्टको नाम पनि बदनाम गरे।
अब तपाईँ
त्यसो भएको हुनाले अहिले जनताले चाहिँ पहिलो कुरो त नेतालाई स्वीकार्दै स्वीकार्दैनन्, दोस्रो उस्तै उस्तै रहेछ भन्ने ठाउँमा पुग्यो। त्यसो भएको हुनाले त्यो ठाउँबाट नेपाली जनताको सोचमा, नेपाली जनताको दृष्टिकोणमा असलमा कम्युनिस्टहरू चाहिँ यिनीहरू रहेछन् है भन्ने पार्ने र आन्दोलन चाहिँ यो ठिक ठाउँमा ठिक भयो है, यो चाहिँ ठिक रहेछ है भन्ने स्थिति निर्माण गर्न आवश्यक छ।
तपाईँलाई म एउटा कुरा, यो कम्युनिस्टहरू जस्तै माधव नेपालजीले एमाले फुटाउनुभयो, उहाँ राष्ट्रिय पार्टी बन्न सक्नुभयो, भलै काङ्ग्रेस माओवादीको बुइ चढेर 10वटा सिट अस्ति चुनावमा जित्नु भएको थियो। यो मलाई एउटा चाहिँ भनिदिनु, कम्युनिस्टहरू यो आफू भइराखेको बसिराखेको घर जलाएर यो खरानी घस्न चाहिँ किन रमाउँछन्?
त्यसो होइन, के हो भने एमालेमा रहँदाखेरि,
मलाई त्यसको चाहिँ जवाफ दिनु न। तपाईँले अघि लामो श्रृङ्खला गर्नुभयो नि त, तपाईँले लामो समय 17 वर्ष जेल बस्नुभयो,
एमालेमा रहँदा होइन, एमाले भित्र जब होइन, हिजैदेखि नै पनि एमाले भित्र पनि अर्थ
55 वर्ष राजनीति गर्नुभयो। मैले फेरि सोधेँ, कम्युनिस्टहरू भइराखेको घर जलाएर त्यसलाई मर्मत समार गर्नु, बस्न योग्य बनाउने, होइन, रङरोगन गर्ने भन्दा जलाइदिएर खरानी घस्न चाहिँ किन तयार हुन्छ?
कम्युनिस्ट
मैले त्यत्तिको चाहिँ जवाफ दिनु न मलाई।
कम्युनिस्ट आन्दोलन भनेको एउटा प्राविधिक कुरो होइन, त्यो एउटा दृष्टिकोणको कुरो हो, सिद्धान्तको कुरो हो, विचारको कुरो हो। जब त्यसको नेतृत्वले होइन, नेतृत्वले चाहिँ र त्यसको बहुमतले चाहिँ त्यो विचार, कम्युनिस्ट विचार, सिद्धान्त, दृष्टिकोण परित्याग गरेर गैर कम्युनिस्टीकरण, बुर्जुवाकरण गर्दै पार्टीमा अगाडि बढिसकेपछि या त त्यहीँभित्रैबाट त्यसलाई परिवर्तन गर्न सक्नुपर्छ, त्यहीँभित्रैबाट त्यो स्थितिलाई परिवर्तन गर्न नसकेमा गर्नुपर्ने चाहिँ फेरि विभाजनै हो।
अब एउटा कुरा भनिदिन्छु, त्यसो भए विभाजित।
त्यसकारण विभाजित भयो।
अब अहिले माओवादीसँग मिल्ने थियो भने एमालेबाट फुटेकै बेला त्यति बेलै माओवादीसँग मिल्दैन माधव नेपालजीले भएको भए यो कलम चिन्हको ढोक्सा चाहिँ किन थापेको त? यो 4 वर्ष, यो 4 वर्ष ढोक्सा किन थापेको?
अब यसमा हौ, यसलाई कसरी बुझौँ भने त्यस बेला जो त्यहाँबाट केपी ओलीजीले जुन के अरे मतलब संसद भङ्ग गर्ने असंवैधानिक काम बार बार गर्नुभयो लगायतका कुराहरू गर्नुभयो, त्यस पछाडि यी दुईटै समूहहरू एकै ठाउँमा थिए, आन्दोलनमा थिए, गैर संवैधानिक कदमको विरुद्धको आन्दोलनमा थिए।
अनि केपी ओलीले गरेको कुरा त अदालतले सच्याइदिइसकेपछि त्यही पार्टीमा बस्न तपाईँहरूलाई किन, केले, किन क्या त्यो पार्टी विभाजन चाहिँ तपाईँहरूले किन गरेको त्यति बेला?
होइन, सुन्नु न, अब त्यसपछि त्यस बेला एउटै मात्रै कुरा हो, अदालतले सच्यायो
एमाले किन फुटाएको मलाई त्यति बेला भनिदिनु न घनेन्द्र बस्नेतज्यू। तपाईँको कुण्ठाले मुलुक त सिंहदरबार जल्यो नि त, जलेन?
होइन न, त्यस
तपाईँहरू काम कम्युनिस्टहरूका कुण्ठाले यो देशमा सिंहदरबार जल्नमा त भूमिका खेलेको छ नि त।
सिंहदरबार जल्नु पछाडिका अरू धेरै कारणहरू छन् होइन, तर
तपाईँहरू पनि त एउटा कारण हो नि, तपाईँहरू पनि त एउटा कारण हो, त्यो स्वीकार्नुहुन्छ कि हुन्न?
एउटा चाहिँ कुरो के हो भने कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउन नसक्नु पनि एउटा कारण हो,
त्यो सबै दोष केपी ओलीको मात्रै हो त?
यति चाहिँ भन्न सकिन्छ होइन।
त्यो सबै दोष केपी ओलीको मात्रै हो?
अब दोष केपी ओलीको मुख्य रूपमा हो, मूल दोष केपी ओलीको हो, तर त्यति मात्रै विषय चाहिँ होइन जस्तो मलाई लाग्छ।
ओके हो।
र मैले तपाईँलाई एउटा के प्रश्न गरौँ भने जब पुराना इमान्दार नेता कार्यकर्ता सबैलाई आउट गर्न थालियो, उनीहरूलाई दमन गर्न थालियो, उनीहरूलाई व्यवस्था गर्न थालियो र उनीहरूलाई पन्छाएर गैर कम्युनिस्टिक चरित्रको पार्टी निर्माण गर्न थालियो, यो स्थितिले त स्वाभाविक रूपमा विभाजन पुर्याउने नै भयो नि, त्यसरी नै विभाजित भयो।
भनेपछि तपाईँहरूका अहिलेका कम्युनिस्टहरू कुण्ठाले विभाजित हुन्छन्, त्यसरी बुझ्नु पर्यो होइन?
बरु तपाईँले अघि हो त्यो पनि हो, एउटा पक्ष त्यो पनि हो।
कुण्ठा हुन्छ होइन, विचारलाई विचारको खोल ओढ्छन् देखाउन जनताका अगाडि, भित्र चाहिँ कुण्ठाले भित्रभित्र जलेर अथवा चाउरिएर मरिच जस्तो बनेका हुन्छन्।
हामीले
अनि के गर्ने त भन्दा पार्टी फुटाइदिएर त्यसको आत्मरतिमा नेपालका कम्युनिस्ट रमाउँछन् भन्यो भने मैले बढी हुन्छ।
होइन त्यति मात्रै पनि नभनौँ, त्यति मात्रै होइन, हामीले त्यति मात्रै होइन, सवाल के हो भने हामीले एउटा नयाँ ढङ्गले कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट भएनन्, रहेनन्, त्यसो भएको हुनाले अन्तर्वस्तुमा, त्यसो भएको हुनाले नयाँ ढङ्गले पुनर्गठन गर्ने र पुनर्संस्कारित हुने र मुलुकको कम्युनिस्ट आन्दोलनलाई जुन सङ्कटमा पुग्यो, कम्युनिस्ट विचार, भावना, सिद्धान्त, दृष्टिकोण सङ्कटमा पुग्यो, त्यसलाई बचाउँदै अगाडि बढ्ने भन्ने मान्यताका साथ विभाजन गरिएको थियो। तर त्यसरी अगाडि बढ्न सकेन हाम्रो पार्टी पनि, परिणामत यो अवस्था आयो।
अथवा कम्युनिस्टहरूमा एउटा चरित्र हुन्छ, मैले खान पाएँ ठिक छ, म नेता भए ठिक छ, मैले भनेको माने ठिक छ, जुन दिन त्यो परिस्थिति हुँदैन के गर्ने त भन्दा घर आगो लगाइदिइहाल्ने, जलाइदिइहाल्ने, यो प्रवृत्ति पनि छ कम्युनिस्टहरूसँग है।
हो, छ छ यो प्रवृत्ति छ, यो प्रवृत्ति हानिकारक प्रवृत्ति हो र यो प्रवृत्ति नै गैर कम्युनिस्टिक प्रवृत्ति हो।
छ है। त्यसो भए यो देशको समस्यै कम्युनिस्ट हुन् भन्यो भने के हुन्छ?
त्यसो होइन, समस्या कम्युनिस्टहरू कम्युनिस्ट
फेरि पनि दोहोऱ्याएर मैले यो देशकै समस्या चाहिँ कम्युनिस्ट रहेछन् भनेर जनताले बुझ्यो भने के हुन्छ?
जनताले यो देशको समस्या भनेको चाहिँ कम्युनिस्टको नेतृत्व, कम्युनिस्ट पार्टीसँगै कार्यकर्ता सम्पूर्णलाई दोष लाउनु हुँदैन, कम्युनिस्ट सिद्धान्तलाई दोष लाउनु हुँदैन, तर त्यसको नेतृत्व गर्ने मान्छेहरू नै समस्या हुन् भनेर बुझ्यो भने मात्रै त भन्न भएन, तर त्यो नै त्यो एउटा समस्या हो भनेर बुझ्यो भने ठिकै हुन्छ।
खैर, यो देशमा कम्युनिस्टहरू यो देशका समस्या हुन् भन्ने परिस्थिति निर्माण नहोस्। म पत्रकारको रूपमा तपाईँहरूलाई चाहिँ यति शुभकामना चाहिँ दिउँ।
यस हो, त्यही नहोस् भनेर नै हामी यो के अरे मतलब अहिले जुन जुन प्रकारको हरेक क्षेत्रमा उथल पुथल आइराखेको छ, जुन प्रकारको चाहिँ एकदम उछाल तरङ्ग भइरहेको छ, यसले एउटा निकास दिन्छ र कम्युनिस्टहरू समस्या होइन रहेछन्, नेतृत्वको गलत प्रवृत्ति, गलत सोच, गलत चिन्तन र गलत दृष्टिकोण नै समस्या रहेछ भनेर जनताले बुझ्ने स्थिति निर्माण गर्नुपर्छ।
अर्को एउटा तर्क पनि छ, नेपालको कम्युनिस्टहरू चाहिँ आफ्नो भात भान्सा जुटाउनलाई सिद्धान्तको लेप लगाएर सिद्धान्तको आवरणमा पार्टी फुटाउँछ भन्ने गम्भीर छ।
कतिपय मान्छेहरू
किन भू राजनीतिक कारण यहाँका कम्युनिस्टहरूलाई खेलाउन सजिलो छ। कोही चिनको दाना पानी लिएर कम्युनिस्ट पार्टी नेपालमा चलाउँछन्, कोही अमेरिकालाई साम्राज्यवादी भन्छन्, तिनीहरूकै दाना पानी ल्याएर नेपालमा कम्युनिस्ट पार्टी चलाउँछन्, कोही भारतलाई विस्तारवादी भन्छन्, त्यही भन्नका लागि नै चाहिँ दाना पानी ल्याएर नेपालमा कम्युनिस्ट पार्टी बनाउँछन्।
यसलाई यसरी बुझौँ।
श्रवण शर्मा नाम गरेका एकजना वाम विश्लेषकले मलाई यो कुरा तपाईँले बसेको कुर्सीमा भन्नुभएको छ, यो कुरो सत्य हो है। घर चलाउनलाई पार्टी चलाउने
अब त्यसो अब सबैलाई त्यसरी दूषित बनाउनु हुँदैन, दोष लाउनु हुँदैन, तर कतिपयले त्यसो गर्छन्। त्यसो गर्नु नै मुलुकको एउटा कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो समस्या हो।
कतिपयले चाहिँ गर्छन्।
कतिपयले गर्छन् जो त्यो नै,
नेपालका कम्युनिस्ट पार्टी कतिपय नामधारी कम्युनिस्ट पार्टीहरू, अरू पनि पार्टी होला नि, तर कम्युनिस्ट पार्टी आफूलाई देशभक्त भनाउनेहरू चाहिँ विदेशीहरूले दिएको जुठो पुरोमा चास्नीमा रमाइरहेका छन्।
तर अब यसरी बुझ्दा भयो, कतिपय नेताहरू विदेशीहरूको खेलौना बनेका छन्, सत्य हो।
त्यसो भए यो सत्य हो।
र मुलुकको यो दलाल पुँजीवादबाट पालित पोषित भएका छन्, यो सत्य हो। र दलाल पुँजीवाद चाहिँ कम्युनिस्ट पार्टीभित्र पनि प्रवेश गर्यो भन्ने एउटा रियालिटी हो।
अब तपाईँले कम्युनिस्टहरूलाई त छत्ताछुल्लो उनीहरूको अनुहार त देखाइदिइसक्नुभयो। तपाईँहरू चाहिँ त्यसो भए माधव नेपालजीले सहसंयोजक बनेर प्रचण्डको छाता ओढ्न भएको तयारमा तपाईँहरू सहभागी हुनुहुन्न।
यसमा दुईटा कुरा बुझ्नुहोस्। यो यसलाई कम्युनिस्ट मुभमेन्टलाई ठिक ढङ्गले अगाडि लाने हो भने कम्तीमा पनि बदनाम भएका नेताहरू नेतृत्व चाहिँ जनताको नजरमा बदनाम भएका नेता नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ। कम्तीमा पनि हामीले एउटा शर्त राखेका छौँ। त्यो शर्त के हो भने कमरेड माधव नेपाल र प्रचण्डजीले स्टेप डाउन गर्नुपर्छ र उहाँहरू संरक्षकको भूमिकामा बस्नुहोस् र बाँकी नयाँ नेतृत्वका साथ, पुरानो नेतृत्वको ठाउँमा नयाँ नेतृत्वका साथ सिँगै कम्युनिस्ट आन्दोलनलाई परिमार्जित गर्ने, आन्दोलनलाई सङ्गठित गर्ने र जनताको नजरमा कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट पार्टीहरू चाहिँ खराब होइन रहेछन् है भन्ने बनाउने गरी वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले पुनर्गठित गर्दै अगाडि लिएर जाने हो भने समस्याको समाधान हुन सक्छ।
भनेपछि माओवादी पार्टीमा होइन, प्रचण्डको अनुहारमा समस्या रहेछ तपाईँहरूलाई।
यदि त्यसो
समाजवादीको पार्टीमा होइन, माधव नेपालको अनुहारमा, झलनाथको अनुहारमा समस्या रहेछ तपाईँहरूलाई है।
तपाईँ होइन, त्यसरी त्यसो पनि नभनौँ, तपाईँ एउटा कुरा
अझ एमालेमा समस्या होइन, केपी ओलीको अनुहारमा समस्या रहेछ तपाईँहरूलाई।
त्योभन्दा पनि यसरी बुझौँ न, नेपाली होइन, नेपाली जनताले नेपाली जनताको नजरमा सबै राजनीतिक नेतृत्व, खास गरेर शेरबहादुर देउवा, प्रचण्ड, माधवजी, झलनाथजी, यो के अरे मतलब ऊ केपी ओली, जसलाई जनताले राज्य सत्ताको प्रमुख पनि बनाए, जसलाई पार्टीले निरन्तर नेतृत्व दिने ठाउँमा पनि गरे, पार्टीको पनि नेतृत्व गर्ने, राज्य सत्ताको पनि नेतृत्व गर्ने ठाउँमा पुगेर पनि जनताको हितमा, जनताको पक्षमा, आमूल परिवर्तनको पक्षमा जब काम भएन, जनताले त्यसलाई अस्वीकार गरेका छन्, अस्वीकार गर्छन् र यिनै चेहरा लिएर तपाईँ जनताको बिचमा जान सक्नुहुन्न।
त्यो पनि त एउटा कुण्ठा हो नि, होइन र?
त्यो स्थिति निर्माण भइसक्यो, त्यसकारण उहाँहरूले स्टेप डाउन गर्नुपर्छ भनेको हो।
होइन, तपाईँले बाहिरबाट यो बाजा बजाए पनि माओवादीले प्रचण्डकै नेतृत्व चाहिन्छ भनेको छ हो।
त्यहाँ पनि
हिजो अस्ति समाजवादीसँग पनि तपाईँ भ्रष्टाचारको आरोप लाग्दा पनि माधव नेपालकै नेतृत्व स्वीकारेर तपाईँहरू लुरु लुरु उहाँलाई हजुर कमरेड अभिवादन भन्न तपाईँ बाध्य हुनुहुन्थ्यो। अर्को ठुलो कम्युनिस्ट पार्टी मानिएको नेपाल कम्युनिस्ट पार्टी एमालेमा केपी शर्मा ओलीकै नेतृत्व चाहियो, उहाँलाई नै अगाडि बढाएर जाने भनिराखेको अवस्थामा तपाईँहरूले बाहिर बजाएको मादलको केही अर्थ छ?
हो, यसको केही अर्थ छ।
नाच्ने मारुनी छन् तपाईँहरूसँग?
होइन, म यहाँलाई बताउँ, यसको अर्थ छ, म तपाईँलाई बताउँ।
छन् नाच्ने मारुनी छन्?
त्यसो हुँदाखेरि पनि त्यो पार्टीभित्र परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने जतिसुकै बदमासी गरे पनि, जस्तो आरोप लागे पनि, जस्तो के अरे मतलब कुकर्म गरे पनि त्यो नेता नै बहुमतमा भइरहने जो परिपाटी रह्यो कम्युनिस्ट आन्दोलनमा, यो असाध्यै नोक्सानदायी परिपाटी हो। र त्यहाँभित्र हो त्यसो भएको हुनाले केपी ओलीलाई जतिसुकै गर्नुहोस् होइन, केपी ओलीलाई जतिसुकै जस्तो सुकै आरोप लागे पनि, उनी जस्तो सुकै उनले कुकर्म गरे पनि त्यहाँ उनी जहिले पनि बहुमतमा हुने।
भनेपछि त्यहाँ त डरलाग्दो रोग रहेछ है कम्युनिस्ट पार्टीमा।
हामी त्यहाँबाट विभाजित भएर आएको पार्टी, माधव नेपालजीको नेतृत्वको पार्टी पनि जतिसुकै जुनसुकै आरोप लागे पनि उनै बहुमतमा हुने
मुद्दै दर्ता हुँदा पनि पतञ्जलि प्रकरणमा उहाँलाई मुद्दा लाग्यो, तपाईँहरूले अध्यक्ष पनि हटाउन सक्नु भएन उहाँलाई।
सकिएन। र हामीले भन्यौँ,
अनि आफ्नै पार्टीको अध्यक्ष हटाउन नसक्नेले यो मुलुक बनाइदिन्छन् भनेर जनताले पत्याउन सक्लान् धनेन्द्र बस्नेतज्यू?
सुन्नुहोस् एउटा कुरा होइन, एउटा कुरा हामीले के बुझ्यौँ भने हामीले माधव कमरेडलाई भन्यौँ, कमरेड तपाईँलाई मुद्दा लाग्यो। मुद्दाका दुईटा कुराहरू हामीले गऱ्यौँ। पहिलो कुरो मुद्दा लाग्यो त्यो एउटा कुरा हो, र तर पेन्डिङमा राखेको त्यो के भन्छ त्यसलाई, तामेलीमा राखेको मुद्दालाई छानेर होइन, मुद्दा लाग्यो, मुद्दा
अनि त्यो त अहिले नजानु, उहाँलाई मुद्दा लाग्यो। मैले राज्यका निकायमाथि अविश्वास गर्नु हुँदैन। सुन्नुहोस्, तपाईँ पनि भोलि यो राज्य चलाउन सक्नुहुन्छ।
लाग्यो हो
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अख्तियारले मुद्दा उहाँलाई डाम्यो, कसरी लायो त्यो भोलि इतिहास लेख्ने लेख्ला, तर उहाँलाई मुद्दा अख्तियारले अदालतमा लग्यो।
ल लाग्यो
अब अख्तियारको काममा तपाईँ प्रश्न नउठाउनुहोस्, त्यसपछिको कुरा हेर्नुहोस्।
ल सवाल त्यही त मैले दुईटा
यो मुलुकमा आगो लाग्नमा राज्यका निकायले गरेका काममा प्रश्न उठाउने तपाईँहरू जस्ता राजनीतिक कर्मीहरूको बाणी पनि कामयाबी छन्।
यसमा यसरी बुझौँ, यसलाई कसरी बुझौँ भने मुद्दा कसरी सुरु भयो हिजो, यो अर्कै कुरा हो, अर्कै कुरा हो।
त्यता नजाउँ अहिले,
तर किन त्यही मात्रै मुद्दा, त्यही मात्रै तामेलीमा राखेका हजार मुद्दा मध्येमा त्यही मात्रै छानेर निकालेर ल्याउने कुरा चाहिँ त्यहाँ समस्या छ।
होइन, त्यता नजानु। अब ल्यायो, ओके, ल्यायो ल्यायो ल्यायो, तपाईँ सत्ता पुग्नुहोस्, त्यसपछि ल्याएर ल्याउनेहरूमा ल्याइसक्यो।
एउटा लो ल्यायो मैले माने, ल ल्यायो, ल्याइसकेपछि अब त्यसको फैसला त अदालतले गर्ने हो नि त, अदालतले गर्ने हो नि त। हामीले त्यसबेला माधव कमरेडलाई के भन्यौँ भने, कमरेड तपाईँले अहिले तत्कालै हाम्रो मिटिङमा कुरा उठ्यो, तपाईँले यो के अरे मतलब अहिले राजीनामै दिनुहोस् तपाईँले भन्दैनौँ, तर तत्काल तपाईँले चाहिँ कार्यवाहक जिम्मा दिएर तपाईँ आफू क्लिन चिट लिएर आउनुहोस्, कार्यवाहक कसैलाई दिनुहोस्। तपाईँले क्लिन चिट लिन सक्नुभयो
पुनर्बहाल हुनुहोस्।
हुनुहोस्, सक्नु भएन राजीनामाको प्रक्रियाबाट जानुहोस् भनेर हामीले भन्यौँ।
खैर, अब त्यो अदालतको विषय छ, उहाँलाई दोषी मान्ने नमान्ने अदालतको कुरा छ होइन।
अब त्यो मान्नु भएन, मान्नु भएन, मान्नु भएन, अब अदालतले फैसला गर्छ, त्यो आफ्नो ठाउँमा छ
अब त्यो अदालतको विषयमा हामीले धेरै यहाँ बहस गर्नुपर्ने विषय पनि छैन होइन।
छैन।
अदालतले जे विवेकले जे देख्छ त्यो निर्णय हुन्छ। अब तपाईँहरू चाहिँ एकीकृत समाजवादी पार्टी भन्ने पार्टीका केही नेता, झलनाथ खनाल लगायतका केही नेता तपाईँहरू माओवादीको छाता ओढ्न जानुहुन्न, यो सत्य हो। अब मलाई भनिदिनुहोस्, सत्य हो नि त यो कुरा?
यसमा एउटा शर्त छ, होइन, शर्त छ होइन।
सत्य हो कि तपाईँहरूको शर्त पुरा गरेर जाने हो? सुन्नु न सुन्नु, के प्रचण्डले नेतृत्व छोडे?
प्रचण्ड माधवजीले स्टेप डाउन गर्नुहुन्छ र नयाँ ढङ्गले उ गर्न तयार हुनुहुन्छ भने अझै पनि हामी सोच्न सक्छौँ, अन्यथा
ए भनेपछि तपाईँहरूलाई कहाँ कहाँ नेता बनाउनु छ कि मेरो ठाउँ पोजिसन खोजिरहनु भएको छ तपाईँहरू?
पोजिसन खोजेको होइन, हामीलाई नै चाहिन्छ भन्ने पनि भनेको होइन, तर जुन नेतृत्वमा जुन सङ्कट, नेतृत्वले जुन सङ्कट निर्माण गर्यो कम्युनिस्ट आन्दोलनमा, त्यो त स्टेप डाउन हुनु पर्यो नि। यदि हुँदैन भने, हुने स्थिति देख्दिनँ म, हुँदैन भने हामीले त्यही शर्त राख्यौँ, एकीकरणमा जाने हो भने
ए त्यसो भए बिहा गर्न जाँदाखेरि केटी त मन परेको थियो, ससुरै चित्त बुझेन भन्ने जस्तो कुरा भयो है तपाईँहरूको त है, त्यसै भन्नु पर्यो होइन?
त्यसो होइन, त्यसरी नभनौँ। यो स्थिति कम्युनिस्ट आन्दोलनमा यो स्थिति निर्माण गर्ने जिम्मेवार नेता होइन न, यो अवस्था निर्माण गर्ने जिम्मेवार नेताहरूले स्टेप डाउन गर्न पर्यो।
अथवा ससुरो त मन पऱ्यो अथवा ससुरा त मन परेको थियो, अब केटी चाहिँ ठिक लागेन भन्ने जस्तो कुरा भयो है।
यो भूमिका नेतृत्वको भूमिकाबाट आउट हुनु पर्यो।
अब अथवा केटीले केटो त ठिकै थियो ससुरै ठिक भएन भन्ने जस्तो कुरा भयो है।
हामीले हिजो माग गरेकै त्यही विषय हो नि त, त्यता पनि नजोडौँ। हिजो हामीले माग गरेको कुरो त्यही हो। जब त्यो सम्भव भएन,
भनेपछि माधव नेपाल र प्रचण्डले सत्ता छोड्यो भने त्यो पार्टी तत्त पार्टीको अहिले एकीकरण हुन लागेको पार्टीको सत्ता छोड्यो भने तपाईँहरू फेरि गएर विलय हुनुहुन्छ त्यहाँ
विलय नभनौँ न, कसो कसो सवाल हो भने
होइन? पछि पछि यसो
त्यसो नभनौँ।
माउर सम्हाल्नु हिँड्ने कुरालाई त
हाम्रो माग के हो पहिला यसरी बुझौँ न। हामीले के भनेका थियौँ,
तपाईँहरूको खास सैद्धान्तिक कुरा देखिनँ मैले।
एकीकृत होइन होइन, यसो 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 अनुहारको विरोधी होइन, तर सवाल के उठ्छ भने नि, तपाईँले एउटा कुरो मान्नुहोस् त, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले त
सैद्धान्तिकै विरोधी हो भने त्यो कुरा गर्नु, अनुहारको विरोधी हो भने त व्यक्ति केन्द्रितै हुन्छ नि हो। तपाईँहरूलाई माओवादी हुन सैद्धान्तिक अप्ठ्यारो त रहन्छ नि त।
माओवादी हुने होइन, माओवादी होइन, नयाँ ढङ्गले चलाउनका लागि हामी तयार छौँ। तर जुन नेतृत्वले यो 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 भड्खारामा पुर्यायो त्यो नेतृत्व परिवर्तन बिना समस्याको समाधान हुँदैन।
तर एउटा कुरा सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न,
हाम्रो मान्यता यो। यदि तर
ठुला खोलामा सानो खोलो गएर मिसिएपछि नाम ठुलै खोलाको हुन्छ क्या, बुझ्नुभयो?
हुन्छ हुन्छ, त्यो स्वाभाविक हो।
तपाईँहरू प्रचण्डको छाता ओढ्न गएपछि माओवादीको मातहतै हो।
अब
तपाईँहरूलाई ह्याङ त होला होइन, हामी पनि अब पुराना कम्युनिस्ट पार्टी होइन, राष्ट्रिय पार्टी नभए पनि 10 सिट ल्याएका पार्टी, तर
यसरी बुझौँ न, यसो यसो बुझौँ न, यसरी बुझौँ,
पार्टी नै चेन्ज भएछ भने त्यहाँ हाबी हुने चाहिँ माओवादी नै हो।
माओवादी नभएर अरू केही पनि हुन सकिन्छ। तर
भनेपछि तपाईँहरूलाई आफूलाई माओवादीकरण गर्न चाहिरहनु भएको छैन, सोचौँ
जुन नेतृत्व, म एउटा यो कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरण गर्न हामी चाहन्छौँ। आन्दोलनलाई शुद्धिकरण गर्ने सिलसिलामा यदि नेतृत्व तयार हुन्छ भने अहिलेको उहाँहरूको पहिलो स्टेप भनेको स्टेप डाउन गर्ने हो, पहिलो स्टेप, र अगाडि बन्यो।
ए भनेपछि
फेरि पनि तपाईँ
शुद्धिकरणको पहिलो सरिया भने प्रचण्ड र माधव नेपालले नेतृत्व परित्याग
होइन, अब व्यक्तिको हिसाबले भन्नुहुन्छ भने त्यो पनि ठिकै हो, त्यो पनि हो, एउटा चाहिँ कुरो त्यो पनि हो।
हो।
तर त्यसो नगरिकन कम्युनिस्ट आन्दोलन छाता नयाँ किन्नुपर्छ, नयाँ किन्नुपर्छ।
छाता चाहिँ को त अब? छाता त चाहियो हो। ए
तर त्यो स्थिति छैन, त्यो स्थिति छ, त्यो होइन, त्यता छोडिदिनु, व्यक्ति ABCD छोडिदिनुहोस् अहिले।
के जनार्दन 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 शर्मा?
त्यस पछाडि हामी नेतृत्व कसरी निर्माण गर्नुपर्छ भन्ने सोचमा छलफल गर्न सक्छौँ।
त नेपालका कम्युनिस्टहरू चाहिँ आफू बाहेक अरूको नेतृत्वले नस्वीकार्न नसकेको बेलामा प्रचण्ड र माधव नेपालले त्यहाँ छोडिदिँदा त पार्टी त तपाईँहरू त आफू को संयोजक हुने कुराकै लडाइँले पार्टी विघटन पो बनाउने तयारी हो कि तपाईँहरूको यो
त्यसो होइन, त्यसो होइन। विश्वको कम्युनिस्ट आन्दोलनलाई हेर्नुहोस् न, नेतृत्व अब नेतृत्वले अथवा नेपालकै कम्युनिस्ट आन्दोलनलाई हेर्नुहोस्, नेतृत्वले त्यो भन्नुहोस्।
होइन?
तपाईँ एउटा कुरा मान्नुहोस् न, हिजो 19 सालमा चाहिँ केशरजङ रायमाझी के भए त भन्दाखेरि केशरजङ दरबार परस्त भए, उनी जनताको नजरमा बदनाम भए, उनी कम्युनिस्ट आन्दोलनमा बदनाम भए।
राजा दरबार परस्त भयो अनि त्यता जानुभयो भने अहिले लामो हुन्छ।
उनलाई म
अब सामूहिक नेतृत्वको अलिअलि अभ्यास मदन भण्डारीले गर्नुभएको थियो, खैर उहाँको पनि परीक्षण हुन पाएन, म तपाईँलाई लाँदिनँ। अब तपाईँहरू माओवादी नभएपछि कता अब केपी ओलीले पनि अर्को ढोक्सा थाप्नु भएको छ घर थर्प भनेर, अब त्यही ढोक्सातिर हो, अब एमाले फर्किने हो?
अब दुईटा कुरालाई प्रष्ट ढङ्गले म भन्छु, म होइन होइन होइन,
सोझै भनिदिनु न अब जनताले बुझ्ने गरी, धनेन्द्र बस्नेतहरू अब एमालेमा फर्किन्छन् कि छुट्टै कोटरी बनाएर?
एमालेमा जाँदैनन्। जब हामी यहाँ यो शर्त राख्दैछौँ भने केपी ओलीको नेतृत्वमा एमालेमा घनेन्द्र बस्नेत जाँदैन, यति कुरा क्लियर बुझ्नु।
ए केपी ओलीले म एमाले छोडिदिएँ भनौँ भने, भन्नुभयो भने,
एमाले छोड्यो भने उहाँले यो अर्कै भूमिकामा जान्छु भनेर नेतृत्व छोड्नुभयो र त्यहाँ नयाँ ढङ्गले अब अगाडि बढ्ने सोच बनेछ भने हामी वार्ता गर्न सक्छौँ।
ए तर यथास्थितिमा सर्लक अब यता रहेकाहरू चाहिँ एमालेमा
यथास्थितिमा यता पनि जाँदैनौँ, यथास्थितिमा त्यता पनि जाँदैनौँ। बरु हामी कम्युनिस्ट आन्दोलनलाई होइन, अब कम्युनिस्ट आन्दोलनलाई पुनर्गठनको बाटोबाट अगाडि बढ्न तयार छौँ।
बरु सकिन तयार हुन्छौँ है। तपाईँलाई पत्याउँछन् अब जनताले, छ विश्वास?
जनतालाई तपाईँ एउटा कुरा मान्नुहोस्, तपाईँ अहिले एउटा कुरो जनताको मुद्दा लिएर जाने मान्छेलाई, जनताको मुद्दा लिएर जनतामा जाने मलाई मात्रै होइन, जो कोहीलाई पनि जनताले पत्याउँछ।
यत्रो धोका दिनुभयो, 55 वर्षदेखि कम्युनिस्टहरूले यति धोका दिए, तपाईँको पार्टीमा माओवादीमा नजानेहरूको पनि मिटिङ हुँदा कतिपय कार्यकर्ताले के भने रे भने पार्टी चलाउन सकिँदैन, जनतामा जान सकिँदैन। मकवानपुरका एकजना स्याङतान थरका नेताले के भन्नुभयो भने कार्यालय चलाउन नसकेर विरोध खतिवडा घरमा लगेर सामान लगाएर थुपारेको छ, म चाहिँ पार्टी बनाउन सक्दिनँ भनेर हात उठाउनु भयो रे।
त्यो खालका चिन्तन नभएको होइन, त्यो होइन, त्यो खाले चिन्तन नभएको होइन, म तपाईँलाई भनौँ।
यो सत्य कुरा हो नि, होइन?
र अब यो चाहिँ के अरे मतलब यता नजाने एमालेतिर जानुपर्छ भन्ने मान्छे पनि नरहेका होइनन्, छन् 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 नरहेका होइनन्।
छन् छन्
यसलाई यो के अरे मतलब माओवादीसँग मिल्न जानुभन्दा छुट्टै रहेर सबैलाई सङ्गठित गरेर एमालेमा बुझाउनुपर्छ भन्ने सोच भएका पनि मान्छे छन्। म ती मान्छेभित्र पर्दिनँ। म चाहिँ जति रहन्छ, जस्तो अवस्थामा रहन्छ होइन, यसलाई नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने
पार्टी बनाउन नसके, सुन्नु, पार्टी चलाउन नसके क्लब भए पनि चलाएर बस्नुपर्छ भन्ने मत पनि छ तपाईँहरूसँग।
त्यस्तै हुन्छ। सुरु सुरुमा हामीले, म तपाईँलाई भनौँ कि हामीले झापा आन्दोलनमा मान्छे पक्राउ परेर मारिएर ऊ हुँदाखेरि 3 जना भए पनि हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर सोच बनाएर आएका हौँ।
तपाईँहरूको त्याग निष्ठाप्रति मेरो सम्मानै छ।
त्यसकारण त्यही त्याग, त्यस्तै निष्ठा, त्यस्तै विश्वास बेगर अब जनताको बिचमा जान गाह्रो पर्छ।
तर तपाईँले झापा आन्दोलनमा गरेका जनता र अहिलेका जनतामा त धेरै फरक छ नि त, होइन र?
हौ, फरकै ढङ्गले जनता
त्यति बेला तपाईँले भनेको सुन्थे, अहिलेका जनताले भनेको चाहिँ तपाईँले सुन्नुपर्छ।
भन्छन्।
नेताज्यू, परिस्थिति चाहिँ उल्टो उल्टियो उल्टियो
हो, ठिक हो। उल्टियो भने जनताले भनेको पनि सुनौला र जनतालाई पनि भनौँला, के फरक पर्यो त? जनताले भनेको सुनौला, त्यही नसुन्ने प्रवृत्तिले गर्दाखेरि मुभमेन्ट यो अवस्थामा गयो, मुलुक यो अवस्थामा गयो। जनताले भनेको सुन्नुपर्छ, जनताले भनेको सुन्ने पार्टी बनाउँछौँ, आन्दोलन बनाउँछौँ।
भनेपछि अब तपाईँ 17 वर्ष जेल बस्नुभयो, केपी ओली 14 वर्ष जेल बस्नुभयो, तपाईँहरू समकालीन हो, सँगै आन्दोलन। केपी ओलीज्यूले ए धनेन्द्रजी कता हिँडिरहनु भएको छ, आउनुहोस् मिलेर बसौँ भनेर एकल फोन गर्नुभयो भने के गर्नुहुन्छ?
के कारणले आउने? हिजो
उहाँलाई दिने जवाफ चाहिँ जनतालाई सुन्ने गरी भनिदिनु न
प्रष्ट मैले जवाफ दिने के हो भने, तपाईँले कम्युनिस्ट आन्दोलन भाँड्नुभयो, कम्युनिस्ट आन्दोलनलाई तहस नहस गर्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलनलाई तपाईँले दलाल पुँजीपति वर्गसँग अङ्कमाल गर्ने पार्टी बनाउनु भयो, त्यस्तो पार्टीमा म किमार्थ आउँदिनँ भनेर मैले उहाँलाई जवाफ दिन्छु, केपी ओलीजीलाई।
केपी ओलीलाई।
यदि भन्नुभयो भने
त्यो एमाले कार्यकर्ताले पनि सुन्दा भयो कान खोलेर, होइन?
एकदम राम्ररी प्रथम सुनेका पनि छन्, किनभने त्यता आउनुपर्छ है अब भनेर भन्ने मान्छेहरूलाई मैले त्यही जवाफ दिएको छु।
तपाईँ सिद्धान्त निष्ठामा हिँड्ने मान्छे होइन?
हजुर,
अब केपी ओलीले चाहिँ अब महाधिवेशनबाट नेतृत्व छोड्यो भने चाहिँ तपाईँहरू फेरि गएर ट्याप्प टाँसिनुहुन्छ। त्यसो भए
त्यति मात्रैले पनि हुँदैन, वैचारिक सैद्धान्तिक
वैचारिक तपाईँहरू जब केही विरोधी हो जनताको बौद्ध जनवादको?
त्यसो नभनौँ, हामीले के यसो भनौँ न, जब जसलाई मार्गदर्शक सिद्धान्त उहाँहरूले मान्नु भएको छ, हामी मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवादलाई मात्रै मान्छौँ।
सुन्नु न, हो कि होइन? जब मान्दै हुनुहुन्छ कि छोड्नुभयो?
नम्बर 1, जब जको एरा सकियो, मतलब जनवादी क्रान्तिको निम्ति होइन एउटा कार्यक्रमको रूपमा कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद अगाडि सार्नुभयो।
एक
चाहे तपाईँ राष्ट्रिय जनवाद भन्नुहोस्, चाहे नौलो जनवाद भन्नुहोस्, चाहे यो बहुदलीय जनवाद भन्नुहोस्, रियालिटीमा के हो भने सामन्तवाद विरोधी कार्यक्रम हो। सामन्तवादलाई समाप्त पार्ने कामसम्म यसले नेतृत्व गर्यो।
भनेपछि तपाईँहरूको एमालेका नेताहरूको अनुहारमा मात्र होइन, एमाले बोकेको विचारमै तपाईँहरूको विमतै छ।
विचार र सिद्धान्तमा नै भिन्नता छ। मैले अलिकति सकिहालौँ। त्यस पछाडि जब अहिले होइन नेपाली समाज मूलत पुँजीवादी समाजमा परिणत भयो, आर्थिक रूपमा हिसाबले हेर्नुहुन्छ भने त्यो सामन्तवादको नेतृत्व गर्ने राजतन्त्रको बहिर्गमनको हिसाबले हेर्नुहुन्छ भने त्यसको माथि नेतृत्व गर्ने संस्था पनि समाप्त भयो, तल आधार पनि समाप्त भयो। त्यसो भइसकेपछि मुलुक चाहिँ पुँजीवादी समाजमा परिणत भयो नेपाली समाज। त्यसकारण अबको क्रान्ति भनेको बहुदलीय जनवादी क्रान्ति होइन, होइन सामन्तवाद विरोधी क्रान्ति होइन, मूल रूपमा पुँजीवाद, दलाल पुँजीवाद विरोधी क्रान्ति नै नेपाली क्रान्तिको चरित्र हुनुपर्छ भन्ने हाम्रा मान्यता छन्। त्यसो भएको हुनाले बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानेर किमार्थ हामी जान सक्दैनौँ।
अब त्यसो भए तपाईँका केही जान खोजेकाहरू त जान्छन्, माधव माओवादीको छाता ओढ्न नचाहेकाहरू र तपाईँ पनि अब त्यसमा चाहिँ तपाईँहरूको पार्टी तपाईँहरू जति बाँकी रहनु भएको छ त्यो पनि फेरि अरू टुक्रा हुँदैछ।
जाने त्यो स्वाभाविक हुन्छ। होइन न, यसरी बुझौँ न यसलाई। अब यो विभाजनलाई चाहिँ एउटा स्टेसन बनाउने, पुग्ने अन्त हो। स्टेसन बनाउने मान्छेहरू यहाँसम्म आएर एकछिन बिसाए जाने जान्छन्,
त्यो एमाले रूपी रेल चढ्ने भयो अब, होइन?
चढ्ने चढ्छन्। जसले पुनर्गठनका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोक्छ तिनीहरू रहिरहन्छन् र तिनीहरू पुनर्गठित भएरै जान्छन्। शक्ति सानो ठुलो अनेक हुन सक्छ।
सङ्ख्यात्मक रूपमा त तपाईँहरू कति रहनुहुन्छ त्यसो भए अब अहिलेसम्मको शक्तिमा?
तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामी कति रहन्छौँ त तब हेरौँला, तर अब पहिलो कुरो चाहिँ के हो भने सङ्ख्याभन्दा पनि पहिलो कुरो गुणस्तर नै हो, विचार नै हो भन्ने मान्छु मैले। किनभने पुष्पलालले पार्टी निर्माण गर्दा कतिजना थिए, हामीले झापा आन्दोलनमा उ गर्दा कतिजना थियौँ, तर मुभमेन्ट त अगाडि ल्याउन सकियो नि त।
राजनीतिक रूपी खेलमा त अहिले तपाईँहरूको मुभमेन्ट अगाडि ल्याए पनि ध्वस्त पनि त भयो नि त, तपाईँले हेर्दा हेर्दै, होइन र?
त्यसो भएको हुनाले भयो भयो।
भागेर हिँड्नुपर्ने दिन त तपाईँ कम्युनिस्ट नेताहरू आयो त, होइन र? आयो नि, होइन र?
परिस्थिति कहिले कस्तो आउँछ कहिले कस्तो आउँछ स्वाभाविक हो।
होइन, आयो नि त, होइन? र तपाईँहरूले सधैँभरि यो सिद्धान्तको सुगा रटाइ नरटेको भए प्राविधिक रूपमा पनि पार्टीलाई सिद्धान्त र प्राविधिक रूपमा लैस बनाएर लगाए भए त कमसेकम कम्युनिस्टहरूलाई जनताले माया गरिरहन्थे होला नि त, गरेकै पनि थिए नि त, होइन र?
गर्थे, ठिक हो, गर्थे। तपाईँलाई एउटा कुरा म बताउँछु, नेपाली
त नेता कि म नेता भन्दा पार्टी फुटाइदिने, तैँले मैले खान नपाउने तैँले मात्रै खाने भनेर पार्टी फुटाइदिने।
त्यस्तो प्रवृत्तिले त, त्यस्तो प्रवृत्तिलाई त परित्याग गर्नै पर्ने विषय थियो, परित्याग भयो। म तपाईँलाई
अहिले पनि तपाईँहरू विभाजनकै कुरा गरिरहनु भएको छ।
एउटा कुरा भन्छु, नेपालका कम्युनिस्टहरूलाई नेपाली जनताले तिनवटा कारणले माया गरेका हुन्। नम्बर एक कारण, कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन्, देशभक्त हुन्छन् भनेर माया गरे, एक। दोस्रो कारण, कम्युनिस्टहरू उत्पीडित वर्ग, तल्लो वर्गको हित चाहन्छन् र उनीहरूलाई माथि उठाउने कार्यक्रम सोच यिनीहरूको छ र सबै प्रकारका शोषण उत्पीडनहरूको विरुद्धमा हुन्छन्, त्यसकारण कम्युनिस्टहरू ठिक छन् भनेर माया गरे, दोस्रो कारण।
श्रमजीवी वर्गको हित गर्छन्।
तेस्रो कारण म भनौँ, हाम्रो नेपाली समाजमा अनेक प्रकारका विभेद छन्, जातीय विभेद, लैङ्गिक विभेद, धार्मिक विभेद, भाषिक विभेद, सामुदायिक विभेद, अनेक प्रकारका विभेद छन्। यी विभेदहरूलाई अन्त्य गर्ने कार्यक्रम यिनीहरूले बोकेका छन् भनेर नेपाली जनताले यिनै तिनवटा कारणले नेपाल कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई मन पराएका थिए।
तर
तर महाकाली सन्धि र एमसिसी पास गर्ने कुराले कम्युनिस्ट पनि यी पनि अरू जस्तै रहेछन्।
कम्युनिस्टहरूमा राष्ट्रियताको विषय रहेन,
हिजो कोशी र गण्डक सम्झौता गर्ने र यी जस्तै रहेछन्, त्यसकारण मन पराउन छोडे।
हरू जस्तै रहेछन्। एक, दुई, पुँजीपतिहरूसँग उठबस गर्न थाले, बिचौलिया नजिकका बनाए, श्रमजीवी वर्ग।
दोस्रो, यस दलाल पुँजीवादसँग साँठगाँठ गर्दै होइन, अङ्कमाल गर्दै जब हिँड्न थाले, तल्लो वर्गको हित भन्दा पनि राष्ट्रको हित, तल्लो वर्गको जनताको हित भन्दा पनि, शोषण उत्पीडनको विरोध भन्दा पनि यिनीहरू आफै अङ्कलमाल गर्न पुगे।
दुई,
त्यसो भएको हुनाले अनि यी सारा बार बार कम्युनिस्टहरू त सरकारमा त पुगे नि, बहुमतको सरकार पनि बनाए नि त होइन, तर सारा प्रकारका समाजका समस्या समाधान भएनन्, विभेद अन्त्य भएन, बरु उल्टै के अरे मतलब वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्यो, मुलुक औद्योगिकरणमा गएन, क्रान्तिकारी भूमि सुधार भएन, केही भएन।
तर विभेद अन्त्य भएन।
त्यसकारण जनताको नजरमा यिनीहरू गिरे। अब यो कार्यक्रम र यो सोचका साथ अगाडि बढ्ने शक्ति जोसुकै होस्, चाहे कम्युनिस्ट होस् चाहे कम्युनिस्ट बाहेक अरू कुनै पनि शक्ति होस्, त्यसले जनताको मन जितेर अगाडि जान्छ।
भनेपछि अब यसो भनौँ, त्यसो भए एउटा वर्गको नेतृत्व एमाले गर्छ, त्यो एउटा रहने भयो कम्युनिस्ट नामधारी। एउटा वर्गको नेतृत्व माओवादी केन्द्र माधव नेपालजीहरूसँग पुग्ने भयो दुईटा। तेस्रो चाहिँ त धार चाहिँ तपाईँहरू अब कम्युनिस्टहरूको तेस्रो धार चाहिँ तपाईँहरू त्यो पार्टी बन्छ कि क्लब बन्छ कि त्यो परिणामले देखाउँछ। तर तेस्रो धारको नेतृत्व गरेर तपाईँहरू चाहिँ बानेश्वर चोकमा बस्नुहुन्छ, यसो बुझौँ।
अब एउटा कुरो हो नि, ठिक छ, सङ्ख्या ठुलो कुरो भएन हाम्रा लागि। हामीले जनताको मुद्दालाई,
अथवा च्यासलमा एमाले केन्द्रीय कार्यालय छ, पेरिसाँडामा माओवादी केन्द्र छ, बागमती किनारमा तपाईँहरू चेक एन्ड ब्यालेन्स गरेर बस्नुहुन्छ।
हुन सक्छ, त्यो पनि हुन सक्छ। तर म तपाईँलाई एउटा कुरा प्रष्ट भनिदिउँ, जनताको मुद्दा उठाएर यो मुलुकका समस्यालाई समाधान गर्ने विधि के हो भनेर जनताको बीचमा गएर जनताको समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने, राष्ट्रको समस्या, जनताको समस्या जे छन् यी सबै मुद्दालाई उठान गरेर हामी आन्दोलनमा जान्छौँ। आन्दोलनबाट नै सबै कुराको फैसला हुन्छ।
भनेपछि मुलुकमा आगो होइन, सङ्ख्या छैन।
त्यो सङ्ख्या हामी जतिसुकै हौँ, यसलाई ठुलो कुरो भएन।
भनेपछि एजेन्डा र विचारकोले सङ्ख्या हेर्दैन, होइन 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 त्यो कुरामा भनेपछि मुलुकमा थप आगो लाग्ने दिनहरू अरू आउँदैछन्, यति बुझौँ।
यस, हामी त्यसलाई लिएर जाने हो। हामीले जनता आगो लाग्छ, आगो लाग्छ। आगो लाग्नु भनेको केलाई भन्ने? जनताले आफ्ना हितमा, मुलुकको हितमा
भनेपछि अहिलेसम्म 7 सालदेखिको क्रान्ति हिसाब गर्ने हो भने करिब 100 वर्ष पुग्न लाग्यो नेपालमा क्रान्ति सुरु हुन लागेको।
आगो लाग्नु भनेको चाहिँ यदि क्रान्ति गर्नु भन्ने अर्थमा हो भने मुलुकमा क्रान्ति हुन्छ। मैले यसरी बुझेँ।
भनेपछि मुलुक थप सङ्कटतर्फ धकेलिँदैछ भन्ने बुझ्नु पर्यो नेपाली जनताले, होइन?
यो मुलुकको सङ्कटलाई समाधान गर्ने विधिका साथ अगाडि बढ्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल त यहाँको सञ्चार माध्यम मार्फत मलाई आफ्ना विचार भन्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।